भरतपुर महानगरपालिकावासीलाई खानेपानी निशुल्क, जन्मिन साथ छोरीलाई बिमा गराइदिने रेणु दाहालको घोषणा। काठमाडौँमा काङ्ग्रेस एमाले असफल, स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह भए विजयी। ललितपुरका नवनिर्वाचित मेयर र उपमेयरले आज शपथ ग्रहण गर्दै। परिणाम सकारात्मक देखियो, अब सङ्घीय निर्वाचनसम्म नै गठबन्धन गर्ने हो, काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। शहीद परिवारलाई वार्षिक 25,000 निर्वाह खर्च दिने घोषणा। करोडको गाडी चढ्दा जनताको समस्या देखिँदैन, मोटरसाइकल चढ्दा देखिन्छ, हर्क सम्पाङको भनाई। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले लिए शपथ। जित सुनिश्चित भएपछि बालेन्द्र शाहले भने, बाटो बिराउन लाग्यौँ भने खबरदारी गर्नुहोला, वास्तविक परीक्षा अब सुरु हुन्छ, काम गर्न सके उत्सव मनाउन, अहिले होइन, बालेन्द्र शाहको भनाई। पेट्रोलियम पदार्थको मूल्य विरुद्धको विरुद्धमा विद्यार्थीले घेरे आयल निगम। पोखराको उपमेयरमा मन्जुदेवी विजय, नगरसभामा एमालेको बहुमत। 744 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक, 9 पालिकाको भने बाँकी। हार स्वीकार गर्दै रविन्द्र मिश्राले विवेकशील साझाको अध्यक्ष पदबाट दिए राजीनामा। काठमाडौँ महानगरको 27वटा वडाको मतगणना सकियो, माओवादी 0। दोलखामा उम्मेद्वारका छोराको शङ्कास्पद मृत्यु। बालेन शाह जित नजिक हुँदा सिर्जना र केशवबीच दोस्रो बन्न प्रतिस्पर्धा, 2 भोटको मतान्तर। सत्तारूढ दल गठबन्धनले पैसाको खोलो बगाएर चुनाव जितेको एमाले उपमहासचिव गुरुङको भनाई। 7 स्थानीय तहको मात्र अन्तिम मत परिणाम आउन अब बाँकी। कैलालीमा ठूला दलले जोगाउन सकेनन् विरासत, उदायो रेशम चौधरीको पार्टी। पोखरा महानगरपालिकामा काङ्ग्रेस 23, एमाले 9 र स्वतन्त्र एउटा वडामा विजय। नीति तथा कार्यक्रम इतिहासकै सबैभन्दा नालायक र सारहीन रहेको एमाले नेता विष्णु पौडेलको भनाई। र केपी शर्मा ओलीको आलोचना गर्ने चरण सकियो, अब काम गर्नुपर्छ, गगन कुमार थापाको भनाई। स्थानीय तहमा राम्रो गर्यौं, अब आम निर्वाचनको तयारीमा लाग्न गगन कुमार थापाको निर्देशन। तुलसीपुरमा गठबन्धनलाई हराउँदै एमाले भयो विजय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मेयरमा जित सुनिश्चित भएपछि स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफूलाई सधैँ झकझकाई राख्न सबैलाई आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो भनाइ राख्दै सबैको सहयोग जरुरी भएको औँलाएका छन्। हामीलाई साथ र सुझाव जति महत्त्वपूर्ण छ उति नै खाँचो पर्नेछ, खबरदारीको साहसले शाहले भनेका छन्। हामीले बाटो बिराउन लाग्यौँ भने खबरदारी गरिदिनुहोला। उनले काठमाडौँको मुहार फेर्न मिलेर अगाडि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। अबको हाम्रो पहिलो यात्रा काठमाडौँको मुहार फेर्नेलाई हुनेछ, मिलेर अगाडि बढौँ, बालेन्द्र शाहले बताएका हुन्। दर्शकबिन, यसैबीच यता करोडको गाडी चढ्दा जनताको समस्या देखिँदैन, मोटरसाइकल चढ्दा देखिन्छ भन्दै हर्क सम्पाङले फेरि पनि नेपाली जनताहरूको मन जितेका छन्। ठूला राजनीतिक दलका उम्मेद्वारलाई पछि पार्दै स्वतन्त्रबाट मेयरमा विजय भएका हर्कराज राई सम्पाङले उपमहानगरपालिकाको महँगो सवारी साधन प्रयोग नगर्ने बताएका छन्। उनले जनताको सेवक भएकाले महँगो गाडी नचढ्ने र आफूसँग भएको पुरानो मोटरसाइकल चढेर जनताको सेवा गर्ने बताएका हुन्। म करोडौँ पर्ने गाडी चढेर हिँडे भने बाटोका खाल्डा र भत्केका सडक देखिँदैन, त्यसैले म सडकमै हिँड्न चाहन्छु, किनकि ती भत्किएका खाल्डा पुर्नेछु, बिग्रिएका बाटो मर्मत गर्नेछु, उनले बताएका छन्। धरानमा सामाजिक सरोकारका विषयमा आवाज उठाउँदै आएका हर्क राईले समस्या परे फोन गर्न आफ्नो निजी नम्बर समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। पानी नआउने, लाइन नआउने, व्यथिति र अनियमितता भएको अवस्था छ भने मलाई कल गर्नुहोला भन्दै उनले फोन नम्बर समेत छोडेका छन्। तपाईको सेवक जय धरान उनले लेखेका हुन्। उपमहानगरपालिका प्रशासन महाशाखा अन्तर्गत स्टोर विभागले प्रमुखका लागि को 1 ज 640 नम्बरको आरामदायी स्कर्पियो तयारी अवस्थामा राखिदिएको छ। चालक पनि तयारी अवस्थामा रहेका छन्। यस्तै उपप्रमुखका लागि पनि गाडी तयारी अवस्थामा राखिएको प्रशासन महाशाखा प्रशासकीय अधिकृत गणेश कट्टीवालाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको पदभार ग्रहण गर्दै नगर प्रमुख रेणु दाहालले दुई महत्त्वपूर्ण निर्णय गरेकी छन्। पहिलो निर्णय अनुसार अब महानगरपालिकाभित्र बासिन्दाले मासिक 7000 लिटर खानेपानी निशुल्क पाउने भएका छन्। यस्तै महानगरभित्र जन्मिने छोरीलाई 1 लाख रुपैयाँको छोरी बिमा निर्णय गरिएको छ। महानगरभित्रका झन्डै 52% जनताले बुधबारदेखि नै निशुल्क खानेपानी पाउने भएका छन्। यसका लागि वार्षिक 2 करोड 50 लाख रुपैयाँ हाराहारी खर्च हुने महानगरको अनुमान रहेको छ। महानगरभित्र खानेपानी व्यवस्थापन बोर्ड र उपभोक्ता समिति मार्फत खानेपानी वितरण गरिँदै आएको छ। बोर्डका 35 हजार ग्राहक छन्। बोर्डका प्रमुख प्रजापति दाहालका अनुसार 25 भन्दा बढी उपभोक्ता समिति मार्फत महानगरमा खानेपानी वितरण गरिँदै आएको छ। महानगरका 90% जनताले सरकारी निकायबाट वितरण गरिएको खानेपानी उपभोग गर्दै आएको बताएका छन्। महानगरले गरेको दोस्रो निर्णय महानगरपालिकामा स्थानीय जो बसोबास गर्नेहरूबाट जन्मिएका छोरीका लागि 1 लाख रुपैयाँको जीवन बिमा गरिने भएको बताएकी हुन्। महानगरका लेखा प्रमुख जगन्नाथ अड्यालका अनुसार पहिलो वर्ष 1750 जनाको बिमा हुनेमा अनुमान गरिएको छ। सरकारी स्वास्थ्य संस्थामा जन्मिएका छोरीहरूले यो सुविधा पाउने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिका नवनिर्वाचित मेयर चिरीबाबु महर्जन सहित अन्य जनप्रतिनिधिहरूले शपथ ग्रहण खाएका छन्। बुधबार ललितपुरमा आयोजित समारोहमा मेयर महर्जनलाई मुख्य निर्वाचन अधिकृतले शपथ खुवाएका हुन्। शपथपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख महर्जनले आफूले थालेका पुराना योजनाहरू पुरा गर्दै नयाँ कामको सुरुवात गरिने बताएका छन्। त्यसक्रममा उनले निर्वाचन अघिसम्म राजनीतिक पार्टीको वकालत गरे पनि अब समग्र महानगरको विकास र महानगरवासीका समस्या समाधान गर्नतिर लाग्ने बताएका छन्। हिजो हामी राजनीतिक रूपमा प्रस्तुत भयौँ, अब उपरान्त मलाई कसले भोट दियो दिएन भनेर हेर्दैनौँ। महर्जनले भने नगरवासीलाई शिरमा राखेर काम गर्नुपर्ने हुन्छ यस्तो बताएका छन्। त्यसैले मात्र अब हामी सफलताको बाटोमा अगाडि बढ्नुपर्ने उनको जोरदार भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा विद्यार्थीहरूले प्रदर्शनमा उत्रिएका छन्। नेपाल विद्यार्थी सङ्घ अनि राष्ट्रिय लगायतका संयुक्त विद्यार्थी सङ्गठनले राजधानीमा विरोध प्रदर्शन गरेका हुन्। टेको स्थित नेपाल आयल निगमको कार्यालय घेराउ गर्दै विद्यार्थी सङ्गठनहरूले मूल्य वृद्धि फिर्ता हुनुपर्ने मागसहित प्रदर्शन गरेका छन्। दर्शकबिन, यसैबीच यता गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मतगणना अन्तर्गत अब विभिन्न 9वटा पालिकाको अन्तिम मत परिणाम आउन मात्रै बाँकी रहेको छ। निर्वाचन आयोगको सूचना प्रणालीमा बुधबार बिहानसम्म प्रविष्ट भएको विवरण अनुसार 753वटा मध्ये 744वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। कतिपय पालिकाको मतगणना कार्य सम्पन्न भए पनि घोषणा भई आयोगको प्रणालीमा प्रविष्ट हुन बाँकी रहेको समेत जानकारी दिएका छन्। अन्तिम मत परिणाम आउन बाँकी पालिकामा बागमती प्रदेश, काठमाडौँ महानगरपालिका प्रदेश नम्बर 1 मा उदयपुरको त्रियुगा लगायतका 9 स्थानको आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये 27वटा वडाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। मतगणना सकिएका 27 वडा मध्ये 16वटा वडामा नेपाली काङ्ग्रेस र 11वटा वडामा नेकपा एमाले जित निकालेको छ, तर माओवादी केन्द्र भने शून्यमा सीमित रहेको छ। काठमाडौँ महानगरपालिकाको कुनै पनि वडामा हालसम्म नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जित निकाल्न सकेका छैनन्। निर्वाचन आयोगको पछिल्लो अपडेट अनुसार अहिले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13, 14, 15, 16 र 17 गरी 5वटा वडाको मतगणना भइरहेको छ। यी 5वटा वडामा पनि काङ्ग्रेस र एमालेका उम्मेद्वारहरूको अग्रता कायम राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दोलखामा उम्मेद्वारका छोराको शङ्कास्पद मृत्यु भएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिका 3 झ्याफुका एक युवकको शङ्कास्पद मृत्यु भएको हो। नेपाली काङ्ग्रेस वडा अध्यक्षमा उम्मेदवारी दिएका दिलबहादुर बस्नेतका छोरा 24 वर्षीय यानबहादुरको शङ्कास्पद मृत्यु भएको हो। मङ्गलबार बेलुकीदेखि सम्पर्कविहीन रहेका यानबहादुर घर नजिकै आज बिहान मृत अवस्थामा फेला परेको स्थानीयवासी जीपा छिरिङ शेर्पाले बताएका छन्। घटनास्थलमा प्रहरी टोली पुगेको र घटनाका विषयमा थप अनुसन्धान भइरहेको दोलखा प्रहरी प्रमुख गङ्गा पौडेलले बताएका छन्। मृतक बस्नेतका बुबा स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट वडाध्यक्षको उम्मेदवारी बनेका थिए। झ्याकु स्थित माने डाँडा माविमा कार्यरत यानबहादुर काम सकेर साँझ 6:30 बजे घरबाट बाहिर निस्किएर अबेरसम्म पनि घर नफर्किएपछि स्थानीय तथा आफन्तले खोजी कार्य जारी गरेका थिए। मङ्गलबारदेखि बेपत्ता भएका यानबहादुर आज बिहान झ्याकु स्थित सर्पेपु विद्यालय नजिकको जङ्गलमा मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सत्ता गठबन्धनले सत्ताको दुरुपयोग गरी पैसाको खोलो बगाएर चुनाव जितेको आरोप लगाएका छन्। नेकपा एमाले पोखरा महानगर कमिटिले बुधबार आयोजना गरेको विजय र्याली अवसरमा चुनावी प्रचार कमिटी संयोजक समेत रहेका पार्टी उपमहासचिव गुरुङले सो आरोप लगाएका हुन्। पाँच दलीय सत्तारूढ दल गठबन्धनले राज्य सत्ताको दुरुपयोग गरेको छ, पैसाको खोलो बगाएको छ। पोखराको कुना कुनामा रहेका बस्तीमा पैसाको खोलो बगाएर निर्वाचन परिणाम उल्ट्याउने काम गरेको भन्दै उनले गम्भीर आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तह सदस्य निर्वाचन सम्पन्न भएको 11 दिन भइसक्दा पनि अझै 12 पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक हुन बाँकी रहेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म 460 गाउँपालिका र 279 नगरपालिकाको अन्तिम नतिजा सार्वजनिक भएको बताएको छ। यीमध्ये 6 मध्ये 3 महानगरपालिकाको मतगणना सम्पन्न भइसकेको छ। विराटनगर, भरतपुर र वीरगञ्ज महानगरको मत परिणाम सार्वजनिक भइसकेको छ। विराटनगरमा नागेश कोइराला, भरतपुरमा रेणु दाहाल र वीरगञ्ज महानगरपालिकामा राजेशमान सिंह विजयी भइसकेका छन्। काठमाडौँ, पोखरा र ललितपुर महानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, उदयपुरको कटहरी र त्रियुगा नगरपालिका, रौतहटको गढीमाई, गरुडा र फतुवापुर विजय नगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका, कपिलवस्तुको महाराजगञ्ज नगरपालिका, बाजुराको बुढीगङ्गा गाउँपालिका लगायत केही नगरपालिकामा मतगणना जारी रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह, ललितपुरमा काङ्ग्रेसका चिरीबाबु महर्जन, पोखरामा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र तुलसीपुर उपमहानगरपालिकामा नेकपा एमालेका टीकाराम खड्का अगाडि रहेको जानकारी प्राप्त भएको छ। नतिजा सार्वजनिक भएका मध्ये 322 पालिकाको प्रमुखमा नेपाली काङ्ग्रेस विजयी भएको छ। काङ्ग्रेसले 188 गाउँपालिकाको अध्यक्ष र 134 नगरको प्रमुखमा जित हासिल गरेको छ। एमाले 123 गाउँपालिका अध्यक्ष र 79 नगर प्रमुख गरी 202 पालिकामा प्रमुख जितेसँगै दोस्रो स्थानमा रहेको छ। यसैबीच नेकपा माओवादी केन्द्र 25 नगर प्रमुख र 96 गाउँपालिका अध्यक्ष सहित 121 पालिकामा विजय भएको छ र तेस्रो स्थान हासिल गरेको छ। एकीकृत समाजवादीले 11 र अन्य दल तथा स्वतन्त्र उम्मेद्वार 30 नगरमा विजय भएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सम्झौता अनुसार काम नपाएपछि साउदी अरबमा 169 जना नेपालीहरू अल्पत्र परेका छन्। दर्शकबिन, सम्बन्धित कम्पनीले पासपोर्ट राख्ने, पीडितमाथि हातपात गर्ने, आइडी नदिने लगायत तलब नदिएर आफूहरूलाई अल्पत्र परेको दूतावास र मेनपावरलाई जानकारी गराएका थिए। तर हालसम्म पनि सहयोग र उद्धार हुन नसकेको 169 जनाले गुनासो पोखेका छन्। दूतावासका अनुसार पीडितहरू अल्पत्र परेको सूचना पाउन साथ सम्बन्धित कम्पनी र नेपाल मेनपावर सञ्चालक बीच छलफल गरी आवश्यक सहयोग गर्न अनुरोध गरेको मध्ये केहीलाई स्वदेश फिर्ता गराइएको छ। तर केही सम्बन्धित मेनपावरले जिम्मेवारीपूर्ण ढङ्गले काम नगरेकाले सम्बन्धित मेनपावर विरुद्ध कारवाही गर्न वैदेशिक रोजगार विभागलाई जानकारी गराएको दूतावासले जनाएको छ। दूतावासले अल्पत्र परेका नेपालीहरूको उद्धारका लागि थप आवश्यक कदम चाल्ने समेत जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता धरान उपमहानगरपालिका नवनिर्वाचित मेयर हर्कराज राई हर्क सम्पाङले मङ्गलबार कार्यभार सम्हालेका छन्। आफ्ना समर्थकहरूको साथमा उपमहानगरपालिका प्रवेश गरेका राईलाई कर्मचारीले स्वागत गरेका हुन्। मेयर राईलाई उपमेयर ऐन्द विक्रम मेघा लगायतले स्वागत गरेका छन्। कार्यभार सम्हाल्दै राईले आफ्नो पहिलो प्राथमिकता धरानमा नगरपालिकामा हुने भ्रष्टाचार नियन्त्रण र धरानको दीर्घकालीन समस्याका रूपमा रहेको खानेपानी समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। उनले चुनाव अगाडि गरेका सबै बाचा आफूले पुरा गर्ने बताएका छन्। राईले धरानको विकास र समृद्धि सबै मिलेर मात्र सम्भावना हुने भन्दै आफ्नो कार्यकालमा कार्यालयमा समेत नेपाली जनताहरूलाई सहयोग गर्न उनले अनुरोध गरेका छन्।
दर्शक यसैबीच यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सेवा दिन भैरवामै वैदेशिक रोजगार कार्यालय खुल्ने भएको छ। श्रम स्वीकृति प्रक्रिया पूरा गर्ने जिम्मेवारी सहित जेठ महिनाभित्रै भैरवामै वैदेशिक रोजगार कार्यालय स्थापना गर्ने तयारी भएको छ। विमानस्थलमा कुवेतबाट जजिरा एयरवेजले नियमित उडान सुरु गरिसकेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले यस्तो जानकारी दिएका हुन्। दर्शकबिन, यति बेला देशमा निर्वाचन यति बेला गरमागरमी चलिरहेको छ। दर्शकबिन, मतगणना जारी रहेको छ भने मतगणना अब केही स्थानमा मात्रै बाँकी रहेको छ। यता स्वतन्त्र उम्मेद्वारहरूले देशैभरि नेपालका दलहरूलाई हल्लाइरहेका छन्। दर्शकबिन, के यो नेपालको लागि शुभ सङ्केत होला त? यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन।